हेलो साथीहरू, welcome back to a new vlog with old personal मेरो प्यारी बहिनी। हामी लाग्यौँ लन्डन ब्रिजतिर। देख्नुभयो नि, हेटौँडाको कहाँ छ भनेर भन्नु पर्दैन होला। मेलामा पुग्यौँ, स्कुटी पार्क गर्यौँ र यहाँ अर्को मान्छेलाई हामी कुर्दैछौँ, ढुङ्ग्रो खाँदै कुर्नु पर्यो। आउँदैछु भनेको मान्छे आधा घन्टापछि बल्ल दर्शन दिनुभयो। ल हामी तिन त लाग्यौँ र टिकट पनि लियौँ र अघिसम्म त भिड थिएन। हामी तिनजना आएर हो कि क्या हो? लन्डन जान नपाए पनि अहिलेलाई डुप्लिकेट भए पनि लन्डन ब्रिज चढे ल। ए, यहाँ त जुत्ता लुगाको भयङ्कर सेल रहेछ। एकछिन एकछिन जलपरी पनि छ रहेछ है। यो मेला त बच्चाहरूको लागि रहेछ रमाइलो। कति धेरै हो यो खेल्ने कुरा अनि यो झुम्मिएको भिड। बच्चालाई भनेको हामी पनि बच्चाभन्दा के कम, खेलम खेलम भन्दै टिकट लियो। बहिनीलाई चाहिँ फकाउन सकिएन, धेरै एक्साइटेड भएर होला। यो आयुषा एक्स्ट्रा पोइन्टबाट नै जाँदैछ, फेरि फर्काइहाले। फेरि इन्ट्री पोइन्टबाट टिकट दिएर लाग्यौँ रोटेपिङ खेल्न। डर लाग्छ भनेको त लागेन, उल्टै हावा खान चाहिँ रमाइलो भयो। ओहो, तर स्पिड बढेपछि त निस्कियो त रमाइलो। खेलेर सकेपछि यहाँ पर्फर्मेन्स हेर्न आयौँ, तर अल्छी लाग्यो। साइडबाट कसैले बोलाएको जस्तो लाग्यो भनेको त फुड स्टल खाजाले पो रहेछ। खाना त खायौँ, तर के हो यो सकिँदैन त। पोट्याटो स्प्रिङ चाहिँ त्यति मिठो लागेन है गाइज। पेट त कहाँ शान्त हुन्थ्यो र, एउटा आइसक्रिम त अटिहाल्छ भन्दै लाग्यौँ। पेट पूजा त भयो, यसो घुम्नु पर्यो नि भन्दै हामी गयौँ किनमेल गर्न। आयुषा मेरो बार्गेनिङ स्किल देखेर सक र म चाहिँ यो भाइको बेच्ने स्किल देखेर सक। म भन्दा कडा जोस रहेछ। यत्रो सामान किनेर, घुमेर, खाएर फाइनली हामी लाग्यौँ घरतिर। बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेटौँला।